धनुषाका 18वटा स्थानीय तहले विकास निर्माणका लागि खर्च गर्नुपर्ने रकममध्ये अहिलेसम्म एक रुपैयाँ पनि खर्च गर्न सकेका छैनन्। चालु आर्थिक वर्ष सकिन 4 महिनाभन्दा कम समय रहे पनि अध्यक्ष, उपाध्यक्ष र प्रमुख उपप्रमुख बीचको विवादका कारण विकासका लागि छुट्याइएको रकम खर्च हुन नसकेको हो।
35,600 भन्दा बढी जनसङ्ख्या रहेको धनुषाको नगराइन नगरपालिकाले यस वर्षको विकास निर्माणका लागि पुँजीगत खर्च 20 करोड 91 लाख रुपियाँ भन्दा बढी बजेट विनियोजन गरे पनि अहिलेसम्म एक रुपियाँ पनि खर्च गरेको छैन।
अब योजना सम्झौता गराउने र अब यही हप्ताभित्रमा अब चाहिँ योजनाहरूको काम एकदम तदारुकता साथ चाहिँ हामीले गराउने हाम्रो चाहिँ कार्यालयको नीति रहेको छ।
विकास निर्माणका लागि 14 करोड 32 लाख रुपियाँ भन्दा बढी बजेट छुट्याएको धनुषाकै मुखियापट्टि मुसर्निया गाउँपालिकाको अवस्था पनि उस्तै छ।
वार्ड वार्डबाट योजना छनौट गरेर जुन दियो त्यसलाई प्राथमिकरण गरेर दियो, त्यही योजनाहरूलाई उनीहरूलाई कर्मचारी नभएर बजेटलाई विनियोजन गर्न धेरै टाइम लाग्यो।
18वटा स्थानीय तह रहेको धनुषामा सरकारले यस वर्ष विकास निर्माणका लागि पुँजीगत खर्च 3 अर्ब 61 करोड भन्दा बढी पठाएको छ, जसमध्ये कोष तथा लेखा नियन्त्रक कार्यालयले दुई चौमासिकको 2 अर्ब 40 करोड रुपियाँ भन्दा बढी निकासा दिईसके पनि विकास निर्माणको काम अझै अगाडि बढ्न सकेको छैन।
जनआकांक्षाहरू जुन रहेछन् विकाससँग सम्बन्धित, त्यो आकांक्षाहरू सम्बोधन हुन नसक्दा आम जनमानसमै असन्तोषको स्थिति पैदा हुने अवस्था देखिन्छ।
स्थानीय तहका प्रमुख र उपप्रमुख बीचको विवादले धनुषामा उग्र रूप लिएको छ, जसका कारण विकास निर्माण लगायतका काम प्रभावित बनेका छन्। सबैला नगरपालिकाका उपप्रमुखले प्रमुखका विरुद्धमा पत्रकार सम्मेलन गर्दै आएका छन् भने हँसपुर नगरपालिकाका उपप्रमुखले सुरक्षाको माग गर्दै प्रमुखका विरुद्ध जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुभएको छ।
हम कहै छी गाड़ी नहि कीनऽ लागि, ओ कहलकै हम गाड़ी किनबे करबी जेना होती तेना। हम गाड़ीके विरोध, हम तऽ नगरके विकास चाहै छी, नगर विकास हुए।
मलाई धम्की दिनुभएको छ तँलाई के गर्छु भनेर। अनि मैले आफ्नो शान्ति सुरक्षा र अधिकारको लागि मैले जनकपुरको जिल्ला प्रशासन कार्यालयमा निवेदन दर्ता गराउन आएको छु।
स्थानीय जनप्रतिनिधिले आपसी वैमनस्य सिर्जना गर्दा विकास निर्माणका काम ओझेलमा परेको हो। कतै कर्मचारीको अभाव त कतै योजना छनौट सम्बन्धमा देखिएका विवादका कारण विकास निर्माणले गति लिन सकेको छैन। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा काम गर्ने प्रवृत्तिका कारण यस वर्ष पनि रकम दुरुपयोग हुने खतरा पनि उत्तिकै बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।